सरकारको राजनीतिक नेतृत्वको संलग्नता बिना कुनै पनि तस्करी हुँदैन, कुनै पनि राजस्व चुहावट हुँदैन। सबै भ्रष्टाचार गर्ने थलो हो। यसमा अर्थ मन्त्रालयको कति संलग्नता छ मन्त्रीले जान्ने हो।
पैसा कहाँ गइरहेको छ? बजारमा पैसा छैन, व्यवसायमा पैसा छैन।
कुन बिचौलियाको घरबाट नाम आयो भनेर भर्खरै बिमा प्राधिकरणको नियुक्ति पनि हेरिहाल्यौँ र म तपाईहरूलाई चुनौती नै दिन्छु कि गभर्नरको नाम पनि फ्री कम्पिटिसनबाट आउनेवाला छैन।
जसरी रकेट लन्चरबाट हुन्छ, बैलगाडाबाट रकेट लन्च हुँदैन, त्यस्तै देशको डेभलपमेन्टको लागि जुन 3-3 महिनामा सरुवा हुन्छ सहसचिव सचिवहरूको, त्यसले कहीँ पनि आर्थिक हाम्रो पुग्दैन।
मान्य सदस्य, समय सकियो।
कुन बिचौलियाले कति पैसा दिन्छ र कसको नाम पठाउँछ भनेर त्यो तयारी हुँदैछ।
भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो?
केही भएन, यसरी हुँदैन भनेर मान्छेहरू सडकमा सङ्ख्या बढिराखेको छ। ल सबै डाडु पन्यो सङ्ख्यागत रूपमा सदनमा सबै चिज त तपाईँहरूको हातमा छ, तर खोइ तपाईँको संशोधनले त्यो सम्भावना देखाइरहेको छ।
पुरा बजेट टेन्डरको र त्यसपछि 5% कमिसन आउँछ कर्मचारीदेखि नेतातन्त्रसम्म। त्यस कारणले बिल्डिङ बनाउने आसान छ।
सम्माननीय सभामुख महोदय, अध्यादेश मार्फत आएको र प्रतिस्थापन विधेयकका रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयकमाथि हामी छलफलमा भाग लिइरहेका छौँ। यसमा जानुभन्दा अगाडि अहिले सरकारले जे जिकिर गरिराखेको छ, हामीले अत्यावश्यक र मुलुकका सङ्कटहरूको मोचन गर्नका निमित्त अध्यादेशको बाटो हिँड्न पर्यो भनेर। साँच्चै हामीले आजका अर्थतन्त्रका सङ्कटहरूलाई समाधान खोज्ने हो भने सार्वजनिक खरिद ऐन सबभन्दा धेरै अहिलेको बाधक हो। त्यसका कैयन आजको आवश्यकता अनुसार, परिस्थिति अनुसार त्यसलाई समय अनुकूल हामीले परिवर्तन र वैज्ञानिक बनाउन नसक्दा प्रभावकारी ढङ्गले इमान्दारिताका पूर्वक काम गरिराखेका व्यवसायीहरू पनि बदनाम भएका छन्। गलत नियतका साथ गरिराखेकाहरूको त नियति नै हुने भइहाल्यो। त्यसैले बरु त्यतातिर हेरेको भए यो वित्तीय उत्तरदायित्व हाम्रो अहिले विकास खर्चमा जो इन्डिकेटर बढाउन नसकेका जस्ता यावत जे समस्याहरू हुन् त्यसको एउटा चाहिँ असर प्रभाव केले गरिराखेको छ भने सार्वजनिक खरिद ऐन। त्यसले गर्दा इमान्दारितापूर्वक आफ्ना घर घडेरी पैतृक सम्पत्ति समेत बेचेर निर्माण क्षेत्रमा लागेका प्रतिष्ठित व्यवसायीहरू बिस्तारै क्रमशः कालो सूचीमा जाने स्थिति छ। त्यसले समग्र हाम्रो निर्माण क्षेत्र चाहिँ बदनाम र अँध्यारो दिशातिर छ। त्यतातिर गएको भए हुन्थ्यो कि भन्ने मेरो सुरुकै खण्डमा सरकारका प्रति ध्यान आकर्षण छ। यो विधेयकमै छिर्दाखेरि यसको प्रस्तावनामा सम्मान्यज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने के कारणले आज यसको आवश्यकता हुन गयो त भन्ने कुरा प्रस्तावनामा अलिकति विस्तृतमा उल्लेख गरिदिएको भए ज्यादा प्रभावकारी हुन्थ्यो कि यसले खासै प्रस्तावनामा लेखेन, किनभने यसले अलिकति त्यो स्पिरिट बोलेको भए हुन्थ्यो। अरू चाहिँ जस्तो दफा 13मा जाँदा वित्तीय हस्तान्तरणको व्यवस्था छ, त्यो चाहिँ सशर्त समपूरक र विशेष अनुदान बापत प्रदेश वा स्थानीय तहमा वित्तीय हस्तान्तरण भएको रकम वर्षभित्र खर्च नभएमा केन्द्रीय कोषमै फर्कने भनेर व्यवस्था गर्यो। यसले के गर्यो भने संघीयताको मर्मलाई अलि दह्रोपूर्वक समातेन भन्ने मेरो स्पिरिट छ। त्यसैले त्यसलाई तलै दिनुपर्दछ र तल पनि ती सरकारहरू नै हुन्। बरु भोलि आवश्यकता पर्दा तिनै तहको समझदारीका आधारमा सापट्टि लिएर चलाउने, अरू कोषहरूको मिलान गर्ने व्यवस्था गर्न सकिन्छ। दफा 17मा बेरोजो सम्परीक्षण र फर्च्यौट गर्ने भनेको छ र त्यहाँ एउटा अधिकारीलाई मात्रै दिएको छ। उच्च स्तरीय प्रकारको अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने कुरालाई त्यसले कमजोर बनाउँछ कि। दफा 13मा सङ्घीय सञ्चित कोषको सन्तुलनका लागि भनेको छ, त्यसमा पनि मैले अघि नै कुरा राखेँ, त्यसलाई विचार गरिनुपर्दछ। र अर्थमन्त्री र सहरी विकास मन्त्री दुवैजना मैले देखेको छु यहाँ। गत सालहरूमा झोलुङ्गे पुल लगायतका आयोजनाहरूमा निर्माण उपभोक्ता समिति ठेक्का लगाएर निर्माण सम्पन्न भइसकेकाले नि भुक्तानी पाएका छैनन्। कतिपय अधुरो चरणमा छन्, ती यो केन्द्रबाट रकम नगएका कारणले ती अलपत्र अवस्थामा छन्। अहिलेको प्रधानमन्त्री आफै सरकारमा हुने बेलामा तुइन विस्थापित गरेर सबै ठाउँमा झोलुङ्गे पुल बनाउने भनेर घोषणा गर्नुभएको।
मान्य सदस्य, यहाँको समय सकिएको छ, ध्यान दिनुहोला।
त्यसैले कतिपय स्रोत भएका स्थानीय सरकारले दिएका छन्, नत्र भने काम गरेका उपभोक्ता समिति, निर्माण कम्पनीहरू र अरू सबै चाहिँ अलपत्र अवस्थामा छन्। यो सन्दर्भमा यो खण्डमा सरकारको त्यस दिशामा नै ध्यान दाओस् भनेर ध्यान आकर्षण गराउँदै आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, आज मुलुकको अवस्था आर्थिक रूपले जर्जर छ। यसको कारण के हो भने फाइनेन्सियल एनार्किकल स्टेट हो यो। किनकि फाइनेन्सियल डिसिप्लिन भएन भने हाम्रो जस्ता सानो मुल्क वैदेशिक र आन्तरिक ऋणको भारमा डुबिन्छ, जसको प्रमाण छ कि संविधान बने त 8 खरबको ऋण 26 खरब पुगेको छ र अहिले पनि कति लिने हो थाहा छैन। वास्तवमा नेपालको अर्थतन्त्र सुधार गर्नुपर्ने अर्थ मन्त्रालयको जिम्मेवारी हो, तर उहाँहरू योजना सुधार गर्नमा लाग्नुहुन्छ कि आफ्नो क्षेत्रमा कति लग्ने, उता आफ्नो नेताको क्षेत्रमा कति लग्ने, किनकि यसको वास्तविक क्षेत्र छ त्यसमा आजको दिनमा रिसेसन छ, मन्दी छ। दोस्रो, सरकारी क्षेत्र एकदम भद्रगोल छ, कुनै पनि विकास खर्च छैन, पुँजी निर्माण छैन, साधारण खर्च अनियन्त्रित छन्, राजस्व चुहावट नहोला भन्न सकिनँ किन म एउटा बोर्डरकै सांसद बोल्दैछु, राजस्व चुहावट छ। अब यसमा सरकारको राजनीतिक स्तरमा कति संलग्नता छ मलाई थाहा छैन, तर सरकारको राजनीतिक नेतृत्वको संलग्नता बिना कुनै पनि तस्करी हुँदैन, कुनै पनि राजस्व चुहावट हुँदैन, यो मेरो मान्यता हो। दोस्रो, वैदेशिक सहायताको जग हलिएको छ। जुन युएसएड अमेरिकामा ट्रम्पको प्रेसिडेन्ट भइसकेपछि नेपाललाई दिने विभिन्न किसिमको अनुदान काटिएको छ। त्यसपछि जुन अरू अरू सिस्टर अर्गनाइजेसन छ युएनको, जस्तै विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, संयुक्त राष्ट्र सङ्घ जस्ता ठुला दाताहरूको स्थिति के छ, अर्थमन्त्रीले त्यो पनि निर्कल गर्नुपर्छ। तेस्रो, ब्याङ्किङ क्षेत्र। ब्याङ्किङ क्षेत्रमा तरलता आफैमा एउटा नेगेटिभ इन्डिकेटर छ। धेरै कुनै ब्याङ्कमा यदि तरलता जम्मा भएछ भने यसको अर्थ कि नेपालको इकोनोमी ठिक छैन। जसरी मान्छेलाई फिभर हुँदाखेरि, बुखार आउँदाखेरि उसको भित्र अर्को पनि बिमारी हुन्छ, फिभर त त्यसको सिम्टम मात्र हो, तरलता त सिम्टम मात्र हो, यसको इकोनोमी ठिक छैन। तेस्रो, बाह्य क्षेत्र। बाह्य क्षेत्र अनावश्यक आयात छ अनि विलासी चिजमा अनि त्यसमा सब्सिडी दिएको छ। एउटा कुरा विलासी चिजमा जस्तै चाहे त्यो इभी भेहिकलमा दिने अथवा विभिन्न किसिममा डलर हामी बाहिर पठाइराखेका हुन्छौँ र जुन सेक्टरबाट देशको जिडिपी बढ्ने, जिडिपी बढाउने काम केही भइरहेको छैन कि टोटल जुन नेपालको जिडिपीको साइज कसरी बढ्ने त्यसको सेक्टरको पहिचान गर्ने। जस्तै तपाईँलाई बताउँछु, प्रधानमन्त्री कार्यालयमा जानुहोस् अनि त्यो राष्ट्रिय महत्त्वको योजनाहरू जुन भन्छ त्यो योजनाहरूको अवस्था के छ, कति वर्षमा होला कि अहिले पनि कम्प्लिट भएको छैन, कति बेलामा शिक्षा सिँचाइ कम्प्लिट भएको छैन, कति बेलामा तपाईँलाई मेलम्ची कम्प्लिट भएको छैन। यो सबै भ्रष्टाचार गर्ने थलो हो। यसमा अर्थ मन्त्रालयको कति संलग्नता छ मन्त्रीले जान्ने हो। तर आजसम्म मेलम्चीको खानापानी खान पाएको छैन, तर कति पूर्व खानेपानी मन्त्री प्रधानमन्त्रीहरू अरबौँ रुपियाँ त्यसबाट खाइसकेका छ। यस्ता
मान्य सदस्य, यहाँको समय सकियो, छुट्याउनुहोस्।
म छुट्याउँछु एक मिनट, किनकि यो जुन विभिन्न क्षेत्रको जुन प्राथमिकता हुनुपर्ने प्राथमिकता छैन। पुँजीगत खर्च किन हुँदैन, त्यसको कारण किन कहिले पनि खोजिएको छैन। यदि पुँजीगत खर्च छ भने प्रथम चौमासीको मङ्सिरदेखि पैसा रिलिज हुन्छ भने त्यो योजना बनाउने काम जेठ 15 गते बजेट पास भइसकेपछि त्यो बेलादेखि गरे हुन्थ्यो नि। मङ्सिरदेखि यदि विकासको काम भएपछि पुँजीगत खर्च हुन्थ्यो, तर प्रथम चौमासीमा केही पनि नगर्ने, त्यो बेला भगवान्को राम नाम जपेर बस्ने। त्यसै कारणले यो पुँजीगत एउटा कुरा के हो भने बजेट बिना तयारीको जहिले पनि हुन्छ। अनि हामी कर्मकाण्डी बजेटमा विश्वास गर्छौँ। दुई चार त्यहाँको के हुन्छ भने कर्मचारीहरू पनि यति विलासी भइसकेका छ भने मेहनत गर्दैन, प्रायोरिटी छुट्याउँदैन। के गर्छ, पुरानो बजेट जुन परम्परा छ अर्को सालको कपी पेस्ट गर्छ। कम्प्युटरमा त अहिले आसान छ, हामी पनि कम्प्युटरबाट पढेर आएको हो। अनि यताको कट पेस्ट कट पेस्ट गर्दा नीति कार्यक्रम त्यही छ, त्यो मन्त्रालयको कट पेस्ट गर्छ र मन्त्रीजीहरू खुसी हुनुहुन्छ के हो कति राम्रो बजेट बनाएको छ। यो बजेट कहिले पनि किन कार्यान्वयन भएन? यसको एक साल भएन भने अर्को सालको त किन बारम्बार सेम व्यक्ति अर्थमन्त्री हुन्छ, त उहाँलाई त अनुभव छ नि कि पछिल्लो बजेट किन कार्यान्वयन हुन्छ, यसपालि म कार्यान्वयन गराउँछु। त्यस कारणले कहीँ न कहीँ ब्युरोक्रेसी र पोलिटिकल नेतृत्वको बिचमा ग्याप छ। आजको दिनमा सरकारले कर्मचारी तन्त्रलाई यति निकम्मा बनाइसकेका छ भने जसरी रकेट लन्चरबाट हुन्छ, बैलगाडाबाट रकेट लन्च हुँदैन, त्यस्तै देशको डेभलपमेन्टको लागि जुन 3-3 महिनामा सरुवा हुन्छ सहसचिव सचिवहरूको, त्यसले कहीँ पनि आर्थिक हाम्रो पुग्दैन।
मान्य सदस्य, समय सकियो।
किनभने हामी आफ्नो फाइदाको लागि जुन ठुला ठुला योजना छ जसले रिटर्न दिन सकेको छैन। मैले एक आधा मिनट मात्र सभामुखजी म बोल्न चाहन्छु। एउटा जुन विभिन्न ठाउँमा गेट जुन जनताको ट्याक्स पे मनीबाट विभिन्न नगरपालिका प्रदेशहरू गेट बनाउने, भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो?
यो किन हुन्छ भने तुरन्त मोबिलाइजेसन बजेटको 20% पाउँछ पुरा बजेट टेन्डरको, र त्यसपछि 5% कमिसन आउँछ कर्मचारीदेखि नेतातन्त्रसम्म। त्यस कारणले बिल्डिङ बनाउने आसान छ, तर कृषिको उत्पादन बढाउने होइन। त्यस कारण मेरो अनुरोध के छ भने कृषि बढाउँ, पर्यटन बढाउँ। यो जुन सेक्टरमा हाम्रो मान्छेले जागिर पाउँछ, साथसाथै ट्याक्स पनि आउँछ, त्यतातिरमा गरौँ, अनप्रोडक्ट सेक्टरमा खर्च नगरौँ। नेपाली त्यतिकै ऋणको मारमा छ, फर्दर ऋण नबोकाउँ, नेपाललाई कङ्गाल, नेपाली जनतालाई कङ्गाल नबनाउँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन जसरी आए पनि विभिन्न तरिकाले विभिन्न बाटोहरू प्रयोग गर्दै सम्मानित सदनमा प्रस्तुत भएको छ र हामी यसको सैद्धान्तिक छलफलमा छौँ। माननीय अर्थमन्त्रीजी पनि यहाँ हुनुहुन्छ। देशको अर्थ प्रणालीलाई व्यवस्थित नगर्दासम्म देशले आर्थिक प्रणाली, खास गरी रोजगारीसित सम्बन्धित कुरा र नागरिकलाई आशा जगाउने कुराको प्रत्याभूत चाहिँ प्रकट गर्न सक्दैन। यति बेला सार्वजनिक ऋण 26 खर्ब नाग्यो। आएको सूचना अनुसार माननीय अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ। यो विगत 7 महिनामा माघसम्म, साउनदेखि माघसम्म रेमिटेन्स मात्रै 9 खर्ब आएको छ। विदेशी सञ्चित 24 खर्ब देखिन्छ। विदेशी सञ्चित 24 खर्ब देखिन्छ। यो मैले किन राख्न खोजेको भने पैसा कहाँ गइरहेको छ? बजारमा पैसा छैन, व्यवसायमा पैसा छैन, ब्याङ्कमा 8 खर्बभन्दा बढी मौजुदा लगानी योग्य रकम अल्झेर बसेको छ आएका डेटा र तथ्याङ्क अनुसार। र यो अर्थ मन्त्रालयले पुँजी प्रवाह गरेर अर्थ प्रणालीमा सकारात्मक सूचकाङ्कहरू प्रस्तुत गर्ने कुरामा केमा अल्झेको हो, किन आशावादिता प्रकट भएको छैन, माननीय अर्थमन्त्रीजीको म ध्यानाकर्षण गराउन चाहन्छु। अब यो खास गरी स्थानीय तह, प्रदेश र सङ्घीय तहको खर्च भएको बजेटको विगतको 7 महिनाको चित्र हेर्दा सङ्घबाट विनियोजित भएको बजेटको आकार पनि निकै थोरै खर्च भएको छ। प्रदेशको 16% माथि खर्च भएको देखिन्छ। त्यसपछि स्थानीय पालिकाको पनि वीरगञ्जको 32%, पोखराको 19%, विराटनगरको 12.92%, भरतपुरको 12%, काठमाडौँको 13.4%, ललितपुरको 32%। यो के भएको मान्ने अर्थमन्त्रीज्यू? हामीले करिब करिब अब अर्को बजेट पेस गर्ने बेला आइसक्यो। यो समयमा खर्चको तरिका, हामी कहाँ जम्मा भएको पैसा र ब्याङ्कमा जम्मा भएको पैसाको प्रवाह गर्ने कुरामा हाम्रो ध्यान कहाँ, किन, कता अल्झिरहेको छ? त्यस कारणले माननीय अर्थमन्त्रीज्यूलाई यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको प्रसङ्गसँगै यी विषयहरूमा आधारभूत सुधार गरेर अगाडि बढ्नको निम्ति र बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। जबसम्म देशमा आर्थिक प्रणालीको प्रक्रिया हामी अगाडि बढाउन सक्दैनौँ, त्यस बेलासम्म प्रत्येक दिन 2000को आसपासमा एयरपोर्टबाट युवाहरू देशमा रोजगारीको आशा नदेखेर बाहिर गइरहनु भएको छ। त्यसको निम्ति अब आउने बजेटमा साँच्चीकै चाहिँ आर्थिक कार्यविधिलाई, वित्तीय प्रणालीलाई सुधार गर्ने हो भनेदेखि रोजगारी सिर्जना गर्नेतिर, युवाहरूलाई आशा देखाउनेतिर भएको पुँजी, निजीसँग भएको पुँजी, सहकारीसँग भएको पुँजी र राज्यसँग भएको पुँजीलाई निकै व्यवस्थित रूपमा अगाडि बढाएर रोजगारी सिर्जना गर्नेतिर ध्यान पुर्याइयोस् भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक 2081 को सन्दर्भमा सैद्धान्तिक कुरा गर्दै गर्दाखेरि मलाई एउटा कुरा चाहिँ म उत्साहित छैन, किनकि थाहा छ यहाँ बोलेर केही हुँदैन। हामी सम्मान्यज्यूलाई सम्बोधन गर्छौँ, समयको लागि अनुरोध गर्छौँ। हामीले बोल्दै गर्दा माननीयज्यूले पनि केही कोरे जस्तो, केही टिपे जस्तो गर्नुहुन्छ, तर सम्भवतः त्यो टिपेको टिपोट उहाँको कार्यकक्षको टेबलसम्म पनि पुग्दैन। त्यसैले त केही फरक पर्दैन, यहाँ बोले पनि खासै केही परिवर्तन हुँदैन, किनकि त्यसपछि सत्ता पक्षको सङ्ख्या गनिन्छ, उपस्थितको सङ्ख्या गनिन्छ, प्रतिपक्षको सङ्ख्या गनिन्छ र हुन्छ हुँदैनमा सबै आन्दोलन, सबै सिद्धान्त र सबै इतिहास सकिन्छ, त्यहीँबाट टुङ्गिन्छ सबै। तर हुनुपर्ने त के हो भने यो विधेयक संशोधन गर्दै गर्दा जनताको दैनिकीमा कहाँ फरक पर्छ, उसको पर क्यापिटा इन्कम 5 वर्षमा कहाँ पुग्छ भनेर त्यो तथ्याङ्कसहित, त्यो दावासहित सत्तापक्षले आफ्नो दाबी प्रस्तुत गर्न सक्नुपर्ने हो नि, कि योले गर्दा जिडिपी ग्रोथ मैले यहाँबाट यहाँसम्म पुर्याइदिन सक्छु 6 महिनामा, वा अर्को वर्षको बजेट प्रस्तुत गर्दै गर्दाखेरि म यति दावी गर्न सक्छु प्रोडक्टिभिटीको। WPO world productivity अर्गनाइजेसनले हाम्रो प्रोडक्टिभिटी घटिराखेको तथ्याङ्क निकालेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले हाम्रो करप्सन बढिराखेको तथ्याङ्क निकाल्छ। हामी ग्रे स्केलमा, ग्रे जोनमा परिराखेको तथ्याङ्कहरू सबैलाई थाहा छ। अनि हामी फेरि दस्तावेजमा सम्झौता गर्दैछौँ। मलाई यहाँ कुरा गर्न मन लागेको, अस्ति नै हामीले यो प्रक्रियाहरूको बारेमा आशंका व्यक्त गर्दै गर्दा सत्तापक्षका धेरैजनाले हामीलाई पढाउन आउनुभयो कि कन्टेन्टमा फोकस हौ न, इन्टेन्सन गलत छैन। अनि हामीले भन्यौँ ठिक छ, शङ्काको लाभ दिन हामी तयार भयौँ भनेर। तर आज यो सबै कुरा गर्दै गर्दा हामीले फेरि शङ्का गर्ने ठाउँ आएन त। संविधानले तीन तहको सरकार भन्छ, हामीले अभ्यास चौथो तह पनि गरिरहेको छौँ। यसले चौथो तहलाई बलियो बनाइरहेको छ, तेस्रो तहलाई, तीनवटा तहलाई होइन। केही भएन, यसरी हुँदैन भनेर मान्छेहरू सडकमा सङ्ख्या बढिराखेको छ। ल सबै डाडु पन्यो, सङ्ख्यागत रूपमा सदनमा सबै चिज त तपाईँहरूको हातमा छ, तर खोइ तपाईँको संशोधनले त्यो सम्भावना देखाइरहेको छ कि केही हुन्छ है भनेर? त्यो सम्भावना त फेरि पनि देखाइरहेको छैन। नियुक्तिहरूमा हेरौँ, धितोपत्र बोर्डको नियुक्ति हेरिहाल्यौँ हामीले, कुन बिचौलियाको घरबाट नाम आयो भनेर। भर्खरै बिमा प्राधिकरणको नियुक्ति पनि हेरिहाल्यौँ। र म तपाईँहरूलाई चुनौती नै दिन्छु कि गभर्नरको नाम पनि फ्री कम्पिटिसनबाट आउनेवाला छैन। यति यो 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 कुरा, यो क्वालिफिकेसन, यति इन्टरनेसनल एक्सपोजर, यतिवटा निकायमा काम गरेको, यो यो भनेर हुनेवाला छैन। कुन बिचौलियाले कति पैसा दिन्छ र कसको नाम पठाउँछ भनेर त्यो तयारी हुँदैछ र हामीहरू नामहरू आकलन गर्न थालिसक्यौँ कि त्यो हुन्छ भनेर।
मान्य सदस्य, यहाँको समय सकियो, ख्याल गर्नुहोला।
त्यसैले अनुरोध छ, यो संशोधनहरू गर्दै गर्दा, यो नयाँ सबै परिकल्पनाहरू कोरेर लिएर आउँदै गर्दाखेरि सम्भावनालाई, विकासलाई र सूचकहरूलाई केन्द्रमा राखिदिनुहोस्, व्यक्तिहरूलाई होइन। धन्यवाद।